घरहरू जल्दैछन्, जनताहरू मर्दैछन्। आज पनि 3 जना मरिसके। दोकानहरू लुटिँदैछन्। काठमाडौँमा भातभटेनी पनि लुटिसके, घर पनि जलिसक्यो, जनता पनि मरिसके, भातभटेनी पनि लुटिसके। अझै के हेर्छौ? कुनै नेताहरू त मर्दैनन्। मर्ने जनता नै हो, लुटिने जनताकै दोकान हो, मर्ने जनताकै छोरा हो। सक्छौ भने पड्काउ नेतालाई, मार भ्रष्टाचारीलाई, नछोड भ्रष्टाचारी नेताहरूलाई। सक्दैनौ भने यो आन्दोलन बन्द गर। किन जनताको छोराछोरी मार्छौ? आज 3 जना 4 जना जनताको छोराछोरी मरिसके, जनताको घर जलिसक्यो, भात भटेनी लुटिसके। सक्छौ डाइरेक्ट जनताले नेतालाई हान, नेतालाई मार, अथवा भ्रष्टाचारीले सक्छौ राजालाई मार, जनता मार्ने काम बन्द गर। जनता मरिसके, किन यस्तो? कुनै राजा त मर्नेवाला छैनन्, कुनै नेता त मर्नेवाला छैनन्। मर्ने भनेको गरिब जनताका छोराछोरी, गरिब जनता नै हुन्। त्यसैले सचेत बनौँ, के गर्दा हुन्छ के गर्दा हुँदैन भनेर राम्रोसित सोचौँ, त्यसपछि अगाडि बढौँ। हस् त, धन्यवाद।